रविमाथि त त्यतिखेर धेरै ठुलो अन्याय भएको छ। त्यो
कसरी?
भिडमा यसलाई दुईटा कोणबाट हेरौँ क्या। त्यो भिडमा राज्य संयन्त्रलाई के त्यस्तो अवस्था थियो कि त्यहाँबाट जसरी अरूलाई जस्तो प्रधानमन्त्रीलाई हेलिकप्टरबाट उद्धार गरेर अन्यत्र लगियो, तर रवि लामिछानेलाई उद्धार गर्नुको सट्टा भिडमा फाल्नुपर्ने के अवस्था सिर्जना भयो? किन उहाँलाई त्यहाँबाट उद्धार गरेर चाहिँ लान नसक्ने अवस्था सिर्जना गर्यो त राज्यले? शङ्काको घेरामा क्या, कतै रविलाई त्यो भिडले रविमाथि पनि प्रहार गरोस् भनेर फालिदिएको त होइन। एउटा त्यो कोणबाट हेरौँ। अर्को
सुरक्षित स्थानमा राज्यले नै सार्नुपर्ने ठाउँमा भिडतिर डाइभर्ट गरिदियो।
सार्नु पर्थ्यो नि त, सारिदिनु पर्थ्यो नि त, त्यो त राज्यको दायित्व हो नि त, राज्यको घेरामा बसेका मान्छे हो नि त उहाँ त। त्यहाँबाट राज्य किन चुक्यो? र आज आवाज उठाउनेहरूलाई राज्यले किन त्यो आवाजलाई बन्द गर्नका लागि केही बोल्दैन, किन कुनै विज्ञप्तिहरू जारी गर्दैन? एउटा प्रश्न। दोस्रो, अब यसलाई अर्को पाटोबाट हेरौँ। रवि मात्रै त्यस्तो एउटा नेतृत्व रहेछ जो सुरक्षाकर्मी, यो मुलुकको सुरक्षाको जिम्मा लिएर बसेको मान्छे र सुरक्षा यो मुलुकको सरकार प्रमुख भएको मान्छेको पनि सुरक्षा नहुने अवस्थामा जनताको भिडमा आउने हिम्मत गर्दो रहेछ। साँच्चै मुटु भएको मान्छे त रवि पो रहेछ त।